आदरणीय मित्र पवित्रा म्याम र यहाँ आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, अभिभावक भएर पनि फेरि शिक्षकको भूमिका रहनुहुने आदरणीय शिक्षक लगायत विद्यार्थी, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हजुरहरूको बिचमा यो स्मार्ट प्यारेन्टिङ नेपाल र टास्क नेपालको सहकार्यमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम बनेको छ यति बेला। आदरणीय अभिभावकजीहरू, मैले यसलाई थोरै फुल स्क्रिन गर्न खोजिरहेको छु। फुल स्क्रिन भएपछि म अगाडि बढ्नेछु। स्लाइड देखिएको छ, टेस्टहरू, साउन्डहरू ठिक छ सर?
सर ठिक छ सर।
साउन्ड ठिक।
ठिक छ सर, ठिक छ।
ओके, मैले यसलाई फुल स्क्रिन गर्ने कोसिस गरिरहेको छु। फुल स्क्रिन भइरहेको छैन। ओके, मैले एकैछिन यहाँलाई धैर्यताको निमित्त अनुरोध गरेँ। ओके, अब फुल स्क्रिन भएको छ होला। यो होम स्कुलिङ यति बेला हामी टास्क नेपाल र स्मार्ट प्यारेन्टिङले, सरले पनि अहिले भूमिकामा भनिसक्नु भएको छ कि पेन्डामिक को दोस्रो, कोभिड-19को दोस्रो लहर र त्यसले उत्पन्न गरेका विभिन्न समस्याहरू र त्यसले खडा गरेको हामीको बिचमा चुनौती, यो चुनौतीको बिचमा हामीले शिक्षण सिकाइलाई अथवा सिकाइ प्रक्रियालाई निरन्तर कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले प्रयत्न गरिरहेको यो स्मार्ट प्यारेन्टिङ भन्दा पनि होम स्कुलिङ, स्मार्ट प्यारेन्टिङले गर्न गइरहेको home schooling program, learn from home, learn from room भन्ने जुन कन्सेप्ट यहाँको बिचमा राखिरहेका छौँ। र ब्यानरमा धेरै कुरा समेटेको छ, यहाँले ब्यानर देखिरहनुहुन्छ। मैले भन्न छुटेका चिजहरू ब्यानरबाट पनि यहाँले कन्सेप्ट लिनुहुनेछ। एकजना आमा बच्चासँग खेलिरहनु भएको छ, एकजना बुवा फेरि बालकसँग खेलिरहनुको पोस्टरको साथमा हामीले महत्त्वपूर्ण इन्फर्मेसनहरू त्यहाँ दिने कोसिस गरेका छौँ। शिक्षकको काम पढाउने होइन, सिकाउने हो। पुस्तक पढाएर शिक्षक हुँदैन, सिप सिकाएर मात्र शिक्षक भइन्छ भनेर आजभन्दा 10 वर्ष लगभग अगाडि सामाजिक सञ्जालमा एउटा भाइरल भएको एउटा थट यहाँको बिचमा राखिरहेको छु। सँगसँगै एउटा अर्को महत्त्वपूर्ण विचार यहाँनिर के राखिरहेको छु भने सभ्य घरभन्दा उत्कृष्ट विद्यालय अर्को हुन सक्दैन र सद्गुणी अभिभावकभन्दा उत्कृष्ट शिक्षक फेरि अर्को हुन सक्दैन। हामी शिक्षक हुन सकौँला, तर हामीभन्दा पनि कयौँ गुणा बढी मतलब अभिभावक चाहिँ शिक्षक, रियल अभिभावक नै मतलब रियल टिचर बन्न सक्नुहुन्छ। त्योभन्दा अझ बेटर शिक्षक चाहिँ हामी बन्न सक्दैनौँ भन्ने छ भने घर विद्यालयभन्दा घर महत्त्वपूर्ण एउटा स्कुलिङको एउटा स्रोत हो, क्षेत्र हो अथवा ठाउँ हो भन्ने कन्सेप्ट आज हामीको बिचमा ल्याएको छ। यो पहिल्यैदेखि हामीले उठाइरहेका हौँ। हामीले पहिला आजभन्दा लगभग 5-7 वर्ष अगाडि परम्परागत विद्यालय मरिसक्यो, परम्परागत तरिकाले पढाउने शिक्षकहरूको पनि अन्त्य भइसक्यो, शिक्षकहरू पनि मरिसके भनेर भनिरहेको यो शब्दलाई यहाँले यो साहित्यिक पाराले बुझ्नुहुनेछ, यसरी फेरि यसलाई सिधा सिधा बुझिदिनु हुनेछ, त्यो आग्रह गर्छु, निवेदन गरेँ। त्यो भनिरहेको परिवेशमा आज हामी कोठामा घरमा बस्दै गर्दाखेरि यो स्कुल घरलाई नै स्कुल कसरी बनाउने र हामी शिक्षक नै शिक्षक मतलब अभिभावक नै शिक्षक कसरी बन्ने भन्ने कोणबाट कसरी बनाउन सकिन्छ भन्ने कोणबाट त्यो आवश्यकता कोभिड-19ले दिइरहेको छ। त्यस कारण हामी पहिला कोभिड-19ले हाम्रो अगाडि जुन च्यालेन्जहरू, जुन चुनौतीहरू राखिदिएको छ, त्यो चुनौतीमा हामी चिन्ता गरेर बस्ने अथवा चिन्तन गरेर नयाँ त्यसलाई अवसरमा बदल्ने, यो महत्त्वपूर्ण अवसर आज हामीले प्राप्त गरेका छौँ। यो होम स्कुलिङ टास्क नेपाल र स्मार्ट प्यारेन्टिङले संयुक्त आयोजनामा गरिएको यो होम स्कुलिङमा यहाँहरू सहभागी सम्पूर्ण व्यक्तित्व महानुभावहरू, शैक्षिक व्यक्तित्व, यहाँ शिक्षा क्षेत्रका लामो अनुभव गरेका अभियन्ता पनि यहाँ हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, सँगसँगै विद्यार्थी साथीहरू पनि हुनुहुन्छ होला। मैले यहाँहरू सबैलाई एकमुष्ट टास्क नेपालको तर्फबाट, स्मार्ट प्यारेन्टिङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नै हार्दिक स्वागत गर्दै यो चुनौतीलाई अवसरमा बदल्ने महत्त्वपूर्ण एउटा फिलोसफी हामी कमिलाबाट चाहिँ लिन सक्छौँ। कमिलाबाट मैले कमिलाबाट म विभिन्न क्रिएचरलाई पनि अध्ययन गर्ने व्यक्ति हुँ। त्यसमा यो कमिलाबाट मैले सिकेको चिज के हो भने कमिला हिँडिरहेको बाटोमा पानी पोखिदिनुहोस्, ऊ रोकिँदैन, अर्को बाटो कमिला हिँडिरहेको बाटोमा कुनै एउटा अब्सट्याकल लाग्दैन, ऊ रोकिँदैन, अर्को बाटो चेन्ज। यो वर्ल्डमा, यो धरतीमा, यो प्रकृतिको म्याक्स सबैभन्दा मतलब क्रिएटिभ क्रिएचर भनेर कमिलालाई लिइन्छ। त्यस कारण कमिलाबाट पनि सिक्नुपर्ने, यो चुनौतीको सामना कसरी गर्नुपर्छ भन्ने चिज सिक्नुपर्ने छ भन्ने सन्देश मैले प्रवाह गर्न चाहिरहेको छु। यहाँ दुईटा तलको फोटोमा पनि त्यही कुरा देखिरहेको मैले यहाँ देखाउने कोसिस गरेको छु। कमिलाहरू एउटा ढुङ्गा र अर्को ढुङ्गा र बिचमा चाहिँ पानी बगिरहेको थियो, त्यहाँ उनीहरूले पुल हाल्दैछन्। अरू हल्का हल्का खालका उनीहरू आफैले बनाएर लिएर डल्ला डल्ला ल्याएर राख्दैछन् र उनीहरू माथिबाट हिँड्ने कोसिस गरिरहेका छन्। यो महत्त्वपूर्ण क्रिएटिभिटी, सृजनात्मक कला। अर्को पोस्टरमा हेर्नुहुन्छ भने त्यहाँ तल नदी छ, नदीको किनाराको एउटा रुखको पातबाट नदी किनाराको अर्को रुखको पात, मतलब नदी त धेरै लामो हुन्छ, यिनीहरू जति चाहेर पनि नदी क्रस गर्न सक्दैनन् होइन, त्यो उनीहरूको जीवन उनीहरूको आयुले नै भ्याउँदैन। तर उनीहरू नदीको अर्को किनारामा जान पर्यो भने उनीहरू त्यस्ता सम्भावनाहरू खोज्छन्, कुनै पात, कुनै जङ्गलका दुईटा पातहरू जोडिएका ठाउँ छन् कि, हाँगाहरू जोडिएको ठाउँ छ कि भनेर उनीहरूले यसरी खोज्छ। खोज्दै जाँदाखेरि यदि उनीहरूले यो जुन यहाँले देख्नुहुन्छ दुईटा पातको बिचमा उनीहरूले जुन पाउँछन्, त्यो पातमा यदि एउटा पातबाट अर्को पातमा टेकेर जान सकेनन् भने यिनीहरूले पुल बनाउँछन्, विचित्रको आफ्नै शरीरबाट पुल बनाउँछन्, आफ्नै शरीरलाई एक आपसमा जोड्छौँ, कमिला एक आपसमा जोड्छन् र पुलको रूपबाट उनीहरू तान्किएर बस्छन् र त्यो उनीहरूकै शरीरमाथि टेकेर अरू कमिलाहरू पास गराएर एउटा नदी किनारबाट अर्को नदी किनारमा रहेको जङ्गलमा अथवा त्यो ठाउँमा वासस्थान अथवा आफ्नो बसोबास सार्नका निमित्त यिनीहरू सबल हुन्छन्, सक्षम हुन्छन्। भनेपछि कमिलासँग चुनौतीको सामना गर्ने यति धेरै बौद्धिकता, यति धेरै त्यो इन्टेलिजेन्ट, मतलब इन्टेलिजेन्ट छ, यो चिज हामी मानव ह्युमन बिङ्समा किन हुँदैन? छ, हामीसँग पनि छ। त्यस कारण म यति बेला हजुरहरूको बिचमा काठमाडौँको प्रोग्राम गर्दा गर्दै कर्णाली यात्रा, हुम्ला यात्रा हिँडेको नारायणगढमा आएर रोकिएको छु। नारायणगढको एउटा कोठामा अब रोकिएँ, हुम्ला जाइन पाइनँ भनेर चिन्ता गर्नुको बदला मैले फेरि के कोठामा तयार गर्न थालेँ भने यति बेला अब अभिभावक घरमा हुनुहुन्छ, बालबालिका नै घरमा हुनुहुन्छ, भनेपछि यति बेला हामीले के गर्न सक्छौँ भने अभिभावकलाई नै शिक्षक बनाउनुपर्छ र घरलाई नै विद्यालय बनाउनुपर्छ भन्ने सन्देश प्रवाह यहाँबाट मैले अन the way Karnali जाने गर्दा अन the way यहाँ मैले यहाँलाई वास्तवमा सोच्ने चिज चाहिँ हाम्रो फरक बनाउनुपर्छ। हामी जहिले पनि एक कदम अगाडिको तरिकाले सोच्नुपर्छ। हामी चाहिँ सोचाइ के सोचिरहेका सरल रेखामा अगाडि बढ्यो होइन, साइकल यात्रीको सोचिरहेको, वास्तवमा त्यो हाम्रो सोचाइमा वास्तवमा जीवन त्यस्तो हुँदैन। त्यस्तो खोजहरू क्रस गर्नुपर्ने हुन्छ, खोजहरू गर्नै नसक्ने भिड आउन सक्छ। हामीले त्यहाँ पनि फेरि विकल्प कमिलाले जस्तै नै विकल्प खोजेर यहाँ डेभलप छ, तुइनको आविष्कार गर्नु, समुद्र आउला त्यसलाई फेरि त्यो कसरी पार गर्ने भनेर फेरि हामीले अरू साधनहरू, बोटहरू युज गर्नु पर्ला। भनेपछि यसरी अनेकौँ अब्सट्याकलहरू अप्स एन्ड डाउन तयार गर्दै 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 हामी जीवनमा अगाडि बढ्नुहुन्छ। यो चिज यो यहाँहरूले मैले यहाँलाई के भन्नु भने वास्तविक जीवनमा आएर हेर्नु त 10 वर्ष होइन चरम सङ्घर्षको अनुभव हामीले गऱ्यौँ। 62-63 पछि हामी अलिकति राहत महसुस गरेका थियौँ। 72 सालको भूकम्पले हामीलाई फेरि थचार दियो, फेरि हामी उठ्यौँ, उठेर अगाडि बढ्दै बढ्दै थियौँ, नाकाबन्दीले हामीलाई फेरि चपेटा, फेरि उठ्दै थियौँ, फेरि पेन्डामिक कोभिड-19 महामारी आइरहेको छ। भनेपछि यो पछि अब के आउँछ थाहा छैन। भनेपछि हरेक चुनौतीहरूको अवसर बदल्ने र त्यसलाई फेरि गतिलाई अन्त जीवनलाई एक ठाउँमा रोकिने होइन, फेरि अगाडि बढ्नका निम्ति आजको यो वर्कसप, यो कार्यशालाले तपाईँलाई दिशानिर्देश गर्नेछ। मैले त्यो प्रेरित गर्न चाहेँ सुरुमा। अर्को कुरा यतिखेर शिक्षा क्षेत्रमा के देखिरहेको छ भने दोषारोपणको कल्चर एकदमै मौलाइरहेको छ। अभिभावकले शिक्षकलाई दोष लाउनुहुन्छ, अभिभावकले विद्यालय फाउन्डर प्रिन्सिपल हेड सरहरूलाई दोष लाउनुहुन्छ, अभिभावकले आफ्ना छोराछोरी खत्तम छन् भन्नुहुन्छ। अब त्यसै गरी हामी फेरि के चाहिरहेका छौँ भने अरू हामी के चाहिरहेका छौँ, मतलब हामी शिक्षकहरू चाहिँ फेरि अभिभावक खत्तम छ, विद्यालयको एजुकेसन सिस्टम खत्तम छ, पोलिसी खत्तम छ, विद्यार्थी खत्तम छ, अथवा होइन प्रशासन खत्तम छ, हामी त्यो भनिरहेका छौँ। अब फेरि हेड सरको तर्फबाट हेर्ने हो, प्रधानाध्यापक प्रिन्सिपलको तर्फबाट हेर्ने हो भने शिक्षकहरू पनि भने जस्तो भएनन्, विद्यार्थी पनि भने जस्तो भएनन्, अभिभावक पनि खत्तम छन्। एकले अर्कोलाई दोषारोपण गर्यो, भने दोष लगाउने, त्यसको साटो म यहाँलाई यो अवसरको बिचबाट पनि अब हामीले फेरि नयाँ चेतनाको विकास गर्नु छ र जिम्मेवारी लिने ठाउँमा अब दोषारोपण गर्ने, हामीले आफ्नो ठाउँबाट, अभिभावकले आफ्नो ठाउँबाट, विद्यार्थीले आफ्नो ठाउँबाट, शिक्षकले आफ्नो ठाउँबाट, विद्यालय सञ्चालक अथवा प्रशासन, विद्यालय प्रधानाध्यापक अथवा प्रिन्सिपलले चाहिँ र स्थानीय सरकारले चाहिँ यो बिचमा जिम्मेवारी लिने, शिक्षा क्षेत्रलाई सुधार गर्ने जिम्मेवारी वहन गर्नुपर्छ। त्यही जिम्मेवारी वहन गर्नका निमित्त नै हामी स्मार्ट प्यारेन्टिङ र टास्क नेपालले यो जोइनमा हाम्रो जिम्मेवारी के यतिखेर त हामी शिक्षाको यात्रीहरूको होइन, शैक्षिक यात्रीहरू, शैक्षिक अभियन्ताहरूको जिम्मेवारी के हो त यतिखेर भनेपछि यति बेला हामीले अभिभावकलाई एउटा ढोका खोलिदिनुपर्छ र बालबालिका सिकाइको अर्को महत्त्वपूर्ण ढोका खोलिदिनुपर्छ। परम्परागत भन्दा पनि उत्कृष्ट खालको शिक्षण सिकाइको तरिकाहरू विकास गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। त्यसका निमित्त नै हामीले के ल्यायौँ भने होम स्कुलिङ भन्ने एउटा कन्सेप्ट लिएर आयौँ। घर नै विद्यालय र अभिभावक नै शिक्षक बनाउने भनेपछि यो के हो होम स्कुलिङ, यो कसरी गर्ने, किन गर्ने, अहिले कहिलेबाट गर्ने भन्ने महत्त्वपूर्ण चारवटा प्रश्न मको उत्तर मैले यहाँलाई दिने कोसिस गरेँ। What is home schooling? वास्तवमा यो चित्रले पनि आफै बताइरहेको छ, घरायसी वातावरणमा नै घरमै बसेर विद्यार्थी आफैले अभिभावकबाट, साथीहरूबाट, समुदायबाट, गुगलबाट र प्रकृतिबाट आफ्नो रुचि, इच्छा र क्षमता अनुसार ज्ञान, सिप, संस्कार सिक्ने पद्धतिलाई होम स्कुलिङ भन्नु। अनि घरमै बसेर सिक्ने, घरमै बसेर, घरमै रहेर आफ्नै कोठामा बसेर त्यहीलाई नै विद्यालय बनाउने र त्यहीँ नजानेको कुरा अभिभावकबाट सिक्ने र अभिभावकलाई शिक्षक बनाउने गरी हामीले गरिने शिक्षण सिकाइका विधिहरू अथवा गरिने एउटा जुन स्कुलिङ विधि छ त्यसलाई नै होम स्कुलिङ भन्छ। किन छ, why किन, यो के हुन्छ, योबाट गर्दाखेरि के हुन्छ, यो महत्त्वपूर्ण अर्को प्रश्न यहाँको मैले राख्न गइरहेको छु। Why यसमा 15वटा महत्त्वपूर्ण बुँदाहरू यहाँको बिचमा राख्न गइरहेको छु। किन भने अभिभावकलाई बाल मलाई सिकाउनका निमित्त त चिन्नुपर्छ पहिला सिकाहरूलाई। सिकाहरूलाई चिन्ने क्रममा शिक्षकले चिन्नुहुन्न भन्न खोजे होइन, शिक्षकले पनि चिन्नुहुन्छ, तर त्योभन्दा बढी अभिभावकले नै बढी चिन्नुहुन्छ बच्चाले। जसले जुन एउटा शिक्षक छ अथवा जसले एउटा सिकाउन खोजिरहेको छ उसले चाहिँ सिकारुलाई राम्रो गरी पढ्नुपर्छ। पहिला किताब पढाउने भन्दा पनि सिकारु पढ्नुपर्छ। त्यस कारण विद्यार्थीलाई पढ्नका निमित्त चाहिँ पहिलो मुख्य चाहिँ के हो भने अभिभावकले नै बढी, शिक्षकको तुलनामा अभिभावकले बढी चिन्नुहुन्छ। त्यस कारण हामीलाई होम स्कुल हामीले प्रभावकारी हुन्छ भन्ने छ। दोस्रो मुद्दा छ, कतिपय अभिभावक शिक्षकहरूभन्दा बढी सृजनात्मक। यसो भनिरहँदा फेरि शिक्षकहरू चाहिँ सृजनात्मक हुनुहुन्न भने खोज्या होइन, तर कतिपय, अधिकांशमा होइन, मेजोरिटी त्यो नहुन सक्छ, तर केही अभिभावकहरू त्यस्ता अभिभावक हुन्छन् जुन हामी शिक्षकसँग भएको क्षमता भन्दा अभिभावकसँग बढी हुनसक्छ, अभिभावकसँग बढी अनुभव हुनसक्छ। तपाईँ प्रोफेसर बन्नुभएको छ, डक्टर बन्नुभएको छ, इन्जिनियर बन्नुभएको छ, आफ्नो क्षेत्रको तपाईँ लामो समयदेखि एउटा होइन शिक्षा क्षेत्रको एउटा सहजकर्ता बनेर हिँडिरहनु भएको छ भने र भर्खर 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 11, 12 अथवा ब्याचलर पास गरेर फ्रेस एकजना कोही शिक्षक कुनै विद्यालयमा जागिर खानुहुन्छ भने त्यो शिक्षकको तुलनामा त पक्कै पनि त्यो अभिभावक बढी बढी हुनुहुन्छ नि, त्यो क्षमता नै होला, अनुभव होला। त्यस कारण कतिपय अभिभावकहरू शिक्षक अहिले भइरहेका विद्यमान शिक्षकभन्दा पनि बढी क्षमतावान हुनुहुन्छ। त्यस कारण त्यो क्षमतावान अभिभावकले आफ्नो बच्चालाई सिकाउँदाखेरि बढी प्रभावकारी हुन्छ। त्यसको के भने त्यो होम स्कुलिङबाट सम्भव छ भन्ने कुरा यहाँ बिचमा राखेँ तर्क। अर्को तेस्रो तर्क छ मेरो, बालबालिकाको क्षमता र कमजोरी शिक्षकलाई भन्दा अभिभावकलाई पनि बढी थाहा हुन्छ, शिक्षकलाई भन्दा अभिभावकलाई नै बढी थाहा हुन्छ, विद्यालयलाई भन्दा घरलाई नै बढी थाहा हुन्छ। मेरो छोराको क्षमता के केमा छ, मेरो क्षमताको, मेरो छोरा छोरीको रुचि केमा छ, मतलब उनीहरूको कमजोरी के छ, कमजोरी पनि थाहा पाउँछ नि त। क्षमता, रुचि, इच्छा पनि अभिभावकलाई नै बढी थाहा हुन्छ। कतिपय अझै थोरै थोरै मात्रै अभिभावक मतलब शिक्षकले चाहिँ खोज गर्नुभएको छ, केस स्टडी गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, उहाँ रिसर्चर बन्नुभएको छ, उनीलाई एकाध शिक्षकलाई त केही कुरा अभिभावक बच्चाको पनि थाहा हुनसक्छ, तर त्योभन्दा बढी चाहे त्यो पढेको अभिभावकको शिक्षित अथवा अनपढ अभिभावक अशिक्षित अभिभावक मैले पाँचौँ बुँदा हो कि अभिभावकको गुणात्मक समय बालबालिकाले पाउनु चाहिँ अत्यन्त आवश्यक। घरमा होला दिउँसो अफिसमा जानुहुन्छ, बिहान सिकाउन सक्नुहुन्छ, दिउँसो अफिसमा जान सक्नुहुन्छ, बेलुका सिकाउन सक्नुहुन्छ। भनेपछि अब मैले मेरो छोराछोरीलाई आज सिकाउनु छ, म घर घरमा शिक्षक पनि हो भन्ने फिलिङ भएपछि अभिभावकले समय निकाल्नुहुन्छ, घरमा समय दिन्छ। यो होम स्कुलिङलाई डेभलप गरिरहँदा कम्तीमा बच्चाले आफ्नो बुवा आमाको समय चाहिँ प्राप्त गर्छ। त्यो अर्को सुन्दर पाटो होम स्कुलले विकास गरिदिँदैछ। अर्को कुरा बालबालिकाको मनोरञ्जन गर्ने समय बचत हुन्छ। विद्यालय जान पर्यो, कतिपय विद्यार्थीहरू, म आफै 1.5-2 घन्टा हिँडेर पढेको विद्यार्थी हो। बाटोको समय बिहान 2 घन्टा हिँड्नु पर्थ्यो, बेलुका 2 घन्टा, 4 घन्टा मेरो त्यसै वेस्टेज भयो नि। कतिपय अहिले पनि सहरी इलाकामा बालबालिका हेर्ने भने बिहान 7:30 बजे 8 बजे नै गाडी चढ्नुहुन्छ। त्यो 2-3 घन्टाको समय त बर्बाद भयो नि। बेलुका 4 बजे गाडी चढ्नु भएको छ, पुरा घुमेर जाममा परेर आउँदाखेरि बच्चाको समय 1-1.5 घन्टा गइरहेको, दैनिक 1-1.5 घन्टाको दरले समय गइरहेको छ। हेर्नु त बर्बाद। होइन, बच्चाको घरमै बसिरहँदाखेरि विद्यार्थीको समय मनोरञ्जन पढ्ने पनि समय त प्रचुर मात्रामा पाइहाल्नुहुन्छ। सँगसँगै उनीहरूले मनोरञ्जन गर्ने समय पनि होम बढी नै बालबालिकालाई। अर्को विभिन्न सङ्क्रमण लगायत यो अरूभन्दा नि खतम खराब एकदमै त्यो कोभिड-19 भन्दा पनि कडा खालको होइन, एकदमै खतरनाक भाइरसहरू पनि हुन पनि सक्छन् र फेरि आउन पनि सक्छन् होइन, हेपाटाइटिस बी लगायत अन्य विभिन्न भाइरसहरू छन्। त्योबाट पनि सङ्क्रमणबाट बचे। सँगसँगै विद्यालय जाँदै गर्दा बाटोमा हुने दुर्घटना, गाडीमा हुने दुर्घटना, फर्काउँदै गर्दा विद्यार्थी हुने किडन्यापिङ हुने, त्यो पनि सुरक्षित गर्दा। अरू विद्यालयमा यति धेरै अहिले सेक्सुअली भिक्टिमाइज भइरहेका छन् बालबालिकाहरू, साथीहरूबाट सेक्सुअली भिक्टिमाइज भइरहेका छन्, इभन शिक्षकहरूबाट, यो लज्जास्पद छ, शिक्षकहरूबाट पनि भइरहेका छन्, त्योबाट पनि बालबालिका के हुन्छन्, सुरक्षित हुन्छन्। त्यस कारण घर स्कुलभन्दा घर नै बेटर हुन्छ यदि हामीले यसलाई व्यवस्थित गर्न सक्यौँ भने भन्ने छ। अर्को आठौँमा छ विद्यालय र साथीहरूको प्रेसर साथै अस्वस्थ प्रतिस्पर्धा बालबालिकाको सृजनात्मकता क्षयीकरण हुन पाउँदैन। विद्यालयले राम्रा कुरा मात्रै सिकाइरहेको छैन, विद्यालयबाट हो अभियसली राम्रा कुरा सिक्छन्, साथीहरूबाट राम्रा कुरा सिक्छन्, साथीहरूबाट राम्रा कुरा मात्रै पनि सिक्नुहुन्न है, खराब कुरा पनि सिक्नुहुन्छ। अस्वस्थ प्रतिस्पर्धा हुन्छ, तैँले सकिनस् मैले सकेँ, तैँले हारिस् मैले जितेँ, उसले राम्रो गर्यो तैँले गरिनस् होइन। विद्यालय र साथीहरूको जुन पियरहरूको जुन प्रेसर छ नि, त्यो प्रेसरले गर्दाखेरि विद्यार्थीमा के जान्छ, त नि म त नसक्ने, मैले नजान्ने, म कमजोरी भन्ने जुन छ, त्यसले उनीहरूको आफ्नो सृजनशीलता चाहिँ के हुन्छ, क्षयीकरण हुनबाट चाहिँ घरैमा भयो उनीहरू स्वतन्त्र ढङ्गले आफै सिक्नुहुन्छ, त्यस कारण त्यो पनि बचत गर्दछ। अर्को मैले यहाँलाई 9 बुँदामा के अनुरोध गर्न चाहेँ भने प्रयोगात्मक सिकाइ र वास्तविक सिकाइ स्कुलभन्दा घरमा नै बढी हुन्छ। यो कुरालाई टु बी नोटेड है। प्रयोगात्मक सिकाइका निमित्त र वास्तविक जीवनसँग जोडिनका निमित्त विद्यालयभन्दा घर नै राम्रो हुन्छ। विद्यालय हो, विद्यालय फेरि यो भनेको विद्यालयको पुरै विरोध गर्यो अर्जुन सरले, यो कोणबाट नआइदिनका नसोचिदिनका लागि अनुरोध गरेको, किनभने यो हिजो नै चर्चामा गर्ने आवश्यकता थियो। कोभिड-19ले हामीलाई अलिक चाँडै नै होइन हामीलाई रूपान्तरण गर्नका निमित्त हामीलाई एकदमै ठुलो महत्त्वपूर्ण अवसरको रूपबाट हामीले यो बेलालाई उपयोग गरिरहेका छौँ। त्यस कारण विद्यालयमा हेऱ्यो भने त किताब पढाउने हो नि, किताब पढाउने हो, किताब घोकाउने हो, किताब रटाउने हो, किताबमा भएको चिजलाई नै हामीले बालबालिकालाई लेख्न सक्ने बनाउने हो, भन्न सक्ने, पढ्न सक्ने बनाउने हो। विद्यालयले त्योभन्दा अरूको त केही गरेको छैन। एकाध विद्यार्थी, एकाध विद्यालयले बालबालिकालाई एकदमै प्र्याक्टिकल गराउने, व्यवहारिक शिक्षा दिने, एकदमै सिप सिकाउने, एकदमै एकदमै रेयर विद्यालयहरू होइन, 100मा 1-2% विद्यालयको कुरा नगरौँ आज। आज हामी मेजोरिटी विद्यालय हेऱ्यौँ होइन, अत्यधिक विद्यालयहरू हेऱ्यौँ भनेको उनीहरू कन्टेन्ट बेसमै छन्, उनीहरू बुककै बेसमा छन्। त्यस कारण प्रयोगात्मक सिकाइमा उनीहरू जान सक्नु भएको छैन, वास्तविक जीवनसँग जोड्न सकिरहनु भएको छैन, त्यस कारण त्यहाँहरू अड्किरहनु भएको छ। त्यो होम स्कुलिङबाट चाहिँ विद्यार्थीले आफ्नै बुवा आमासँग घरैमा विभिन्न होइन प्रयोगात्मक सिकाइहरूको, वास्तविक जीवनसँग जोडिने सिकाइहरूमा चाहिँ उनीहरू सबल पाउनुहुन्छ, मतलब यो अवसर प्राप्त हुन्छ। अर्को 10औँ नम्बरमा मैले के भन्नु भने अनुशासनको नाममा विद्यालयबाट लादिने जुन नियम छ नि, डिसिप्लिन, अनुशासन, कडा अनुशासनमा राख्नुपर्छ भन्ने जुन छ होइन, अनुशासनमा अनुशासनको लाई बुझ्ने कसरी भनेको त विवेकशील बनाइदिनुपर्छ, विचारशील बनाइदिनुपर्छ भन्ने हो। अनुशासनमा राख्नुपर्छ भन्दैमा पुरा अनुशासित हुनुपर्छ, पोलर ह्यान्ड्स, हातै बाँधेर मजाले चुपचाप लाएर बस्ने, ओके चुप, साइलेन्टमा बस्नुपर्ने, गोडा फाट गोडा फाट्नुपर्ने, सत सत बस्नुपर्ने, उठ उठ्नुपर्ने, बस बस्नुपर्ने। यो सेना प्रहरीको जस्तो जुन विद्यालयमा जुन लादिन्छ त्यसले बालबालिकाको लाई त रोबोट बनाइदिन्छ। बालबालिका रोबोट बन्दैन, बालबालिकालाई अब मेसिन बनाउनु छैन, रोबोट बनाउनु छैन। त्यस कारण बालबालिकालाई हामीले त विचारशील, विवेकशील बनाउँछ, जुन विद्यालयभन्दा घरबाट नै उहाँले प्राप्त गर्न सक्नुहुन्छ त्यो अवसर। अर्को 11 नम्बरमा म यहाँहरूको बिचमा के तर्क राखिरहेको छु भने अभिभावकको हात र साथ जस्तो निस्वार्थ र पवित्र कर्म शिक्षकले कहिले पूर्ति गर्न सक्दैन। म आफू शिक्षक पनि हुँ, म आफू अभिभावक पनि हुँ, यहाँहरू शिक्षक पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, कतिपय अभिभावक मात्रै हुन्छ, कतिपय शिक्षक मात्रै हुनुहोला। फेरि पनि आफ्नो छोराछोरीका निमित्त, उनीहरूको प्रगतिका निमित्त एउटा जागिरे मानसिकताको शिक्षकले भन्दा जन्म दिने बुवा आमाले गरेको साथ त्यो हात त्यो तुलना गर्नै सकिँदैन, त्यो कैयौँ गुणा सयौँ गुणा बढी हुन्छ। त्यस कारण त्यो महत्त्वपूर्ण मात्र विद्यार्थी पढ्नै पर्छ भन्ने होइन, अनपढ अभिभावकले पनि, इलिटरेट प्यारेन्ट्सले पनि के भन्छ, आफ्नो छोराछोरीको प्रगतिप्रति उहाँको बाई हार्ट भित्रै हृदयदेखि आउने चिज त्यो शिक्षकबाट चाहिँ सम्भावना छैन। हो, गर्नुभएको छ, राम्रो पनि गर्नुभएको छ, तर त्यही लेभलभन्दा पनि अझ अभिभावकको त्यो भन्दा पनि गुणात्मक हुनेछ। मैले त्यो कुरा राखेँ। अर्को कुरा मैले यहाँलाई 12 नम्बरमा के भन्नु भने स्कुलले परनिर्भर सिकाइ मनोविज्ञान विकास गराउँछ। त्यो कुरा त हामीले प्रुभ गरेको छौँ। कोभिड-19को पहिलो लहरमा पनि के भयो, ल विद्यालय बन्द भयो, अब केही छैन, बर्बाद भयो, सिक्ने भनेको विद्यालयमा गएर मात्रै हो, सिक्ने भनेको होइन शिक्षकहरूबाट मात्रै हो भन्ने मनोविज्ञानको विकास गरिदियौँ हामीले। घरमै सिकाइ हुन्छ, बाटोमै सिकाइ हुन्छ, समाजबाट सिकाइ हुन्छ भन्ने कुरा नै हामीले बालबालिकाको निरन्तर आफै सिक्ने हो भन्ने कुराको विकास गरेनौँ। विद्यालयले एउटा के गरिदियो भने एउटा मेकानिजम त्यस्तो क्रिएट गर्यो, एउटा पाइपिङ कुरा गरिदियो, यसले परनिर्भर सिकाइ, सिक्ने भनेको म आफै सिक्न सक्छु, म मेरो लागि सिक्न सक्छु भन्दा पनि होइन, विद्यालयको लागि, अरूको लागि, अभिभावकको लागि सिक्दिउँ, अनि बालबालिका मतलब बालबालिका के सोच्छ, शिक्षकका लागि सिक्दिने, विद्यालयका लागि सिक्दिने, म मेरो लागि सिक्दिन्छु भन्ने नि छैन, परनिर्भर सिकाइको विकास गरेको। तर होम स्कुलिङले के गरिदिन्छ भने आत्मनिर्भर सिकाइको चाहिँ मनोविज्ञानको चाहिँ विकास गरिन्छ, जुन अपरिहार्य छ। अर्को 13औँ बुँदामा मैले के भन्छु भने शिक्षामा हुने आर्थिक भार अभिभावकलाई कम गर्न सक्छ, कम गर्न चाहिँ 10% भयो भने हुन्छ। यो होम स्कुलिङबाट अहिले शिक्षामा जति लगानी गर्नु छ त्यसको 10% मात्र लगानी, 90% तपाईँको सुरक्षित हुन्छ। यदि तपाईँले 1 लाख खर्च गर्दै हुनुहुन्छ शिक्षामा भने 10,000ले तपाईँ घरमैबाट मजाले होम स्कुलिङ सञ्चालन गर्छ, 90,000 तपाईँको बचत हुन्छ। यो आर्थिक मन्दी हुन त। यसो गरेर विद्यालयहरू अब के गर्ने भन्ने त प्रश्न आउँछ होइन, विद्यालय बर्बाद हुन्छ, विद्यालय बर्बाद हुन्छसँग हाम्रो टाउको दुखेको कुरा होइन, त्योभन्दा बेटर कसरी हुनसक्छ, आम रूपबाट अभिभावकलाई राहत कसरी हुन्छ, भर्ना फी, यातायात फी, त्यसपछि खाजा अनि परीक्षा अनि यो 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 ब्ला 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 अनावश्यक फी हामीले जुन लोड प्रेसर छ, अब तपाईँ घरमै राखेर आफ्नो बच्चालाई आफै सिकाउनुहोस्, तपाईँ त्यो प्रेसरबाट मुक्त हुन्छ। अब रहन्छ हामीसँग समय छैन, यो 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 महत्त्वपूर्ण प्रश्न तपाईँको यहीँ जिज्ञासा आउन सक्छ, कहाँ छ, हामी त विद्यार्थीलाई बिहान पठाइदिएपछि भयो, बेलुका हामी लिएपछि भयो, हामी त अफिसमा काम गर्नुपर्छ, अन्य काम गर्नुपर्छ तपाईँले भन्नुहुन्छ। म त यहाँलाई के भन्छु नि, बिहान 1 घन्टा बेलुका 1 घन्टा अभिभावकले आफ्नो बच्चालाई छुट्याउनु भयो भने, तपाईँको अन्य समय कटौती गरेर छुट्याउनु भयो भने पनि तपाईँले असाध्यै राम्रो गरी शिक्षक बन्न सक्नुहुन्छ र घरैमा विद्यार्थीलाई स्कुलै नपठाइकन यो बेलामा त अत्यन्त राम्रो भयो, पछि पनि हामी त्यो गर्न सक्छौँ। तपाईँको आर्थिक भार पनि कम गर्न सकिन्छ, शिक्षामा लगानी कम गर्न सकिन्छ। अर्को कुरा सिकाइ उपलब्धि बढी हुन्छ। यो त रिसर्चले देखाइसकेको छ कि सिकाइ उपलब्धि विद्यालय गएर फर्मल एजुकेसनमा पढेको बालबालिका भन्दा घरमै पढेको बालबालिकाको सिकाइ उपलब्धि कति प्रतिशत बढी हुन देखियो भने जति विद्यालयमा गएर पढेका हुन्छन् त्योभन्दा 50% त्यो त भइहाल्यो, त्यो बाहेक पनि अरू 40 देखि 50% सिकाइ उपलब्धि बढी भएको रिसर्चले देखाइसकेको छ। त्यस कारण म त के भन्छु 2 गुणा बढी हुन्छ घरमा सिकेको बालबालिकाको। अर्को हुन्छ होइन, विद्यालयले अघि नै भने विद्यालयले परीक्षामा पास गराउने हो, परीक्षामा पास गराउने, शिक्षकको दिमाग नै परीक्षामा पास गराउने छ। अभिभावक के चाहनुहुन्छ अझ भने म पैसा तिरेको छु अथवा विद्यालय मैले पठाइदिएको छु, मेरो बच्चाको मार्कसिट खै, मार्कसिट हेर्नुहुन्छ नि होइन, मार्कसिट हेरेपछि तपाईँलाई पैसा बुझायो भने आनन्द लाग्छ, मार्कसिटमा राम्रो गर्नु पऱ्यो। भनेपछि परीक्षामा पास गरायो हामीले, विद्यालय एजुकेसनबाट परीक्षामा पास गराउँ, वास्तव जीवनमा फेल गरेर। तर होम स्कुलिङले चाहिँ के भन्छन्, परीक्षामा होइन जीवनमा पास गराउँछ। त्यस कारण यो महत्त्वपूर्ण अवसर हामीले गुमाइरहेका थियौँ हिजो, आज हामीलाई कोभिड-19 यो अवसर दिइरहेको छ। अर्को आत्मअनुशासनको विकास गराउँछ बालबालिकासँग, बालबालिकालाई खोजमूलक हुन्छन् र सिकाइमा निरन्तर र समर्पण भएको विकास हुन्छ। त्यस कारणले हामीलाई यो होम स्कुलिङ चाहिएको छ। अर्को छ when, कहिले गर्ने त भन्दा ड्युरिङ कोभिड, कोभिड भइरहेको बेलामा गरौँ, यो अत्यन्त राम्रो हुन्छ। त्यस्तै अर्को आफ्टर कोभिड, कोभिड पछाडि पनि यसलाई हामी लागू गर्न सक्छौँ। भनेको जुन अभिभावक फुर्सदमा हुनुहुन्छ, जुन अभिभावकले बालबालिकालाई हौसला एवं प्रेरणा दिन सक्नुहुन्छ, पाठ्यक्रमको ज्ञान धेरै थोरै राख्नुहुन्छ, नभए पनि सिक्न चाहनुहुन्छ, घरमा इन्टरनेटको सुविधा छ अनि सबल खालको शैक्षिक विज्ञहरू तपाईँसँग आफन्तहरू अथवा कोही शैक्षिक परामर्शदाताहरू तपाईँले सम्पर्कमा हुनुहुन्छ भने अभिभावकले 7 कक्षासम्म घरैमा अध्ययन गरेर म एकैचोटि 8 कक्षामा भर्ना गर्छु भन्न पाउनुहुन्छ। मैले मन्त्रालयको सचिवलाई सोधिसकेँ, मैले तपाईँलाई भन्नुभन्दा अगाडि मन्त्रालयसँग सोधिसकेँ, मेरो बच्चा, मैले मेरै उदाहरण दिएँ, मैले उहाँलाई मेरै उदाहरण दिएँ, म शिक्षा क्षेत्रको एउटा यात्री हुँ, अभियन्ता हुँ, मसँग बच्चा छ 5 क्लासमा पढ्ने, मैले 5 कक्षामा म आफैले सबै विषय क्षेत्रलाई सिकाएर करिकुलमलाई हेरेर सिकाएर एकदमै राम्रो बनाएर अब 6मा भर्ना गर्न अर्को वर्ष पाउँछु कि पाउँदिनँ, अथवा 6मा नगरी 6को पनि म घरमै पढाउँछु, म एकैचोटि 7मा गर्छु भन्न पाउँछु पाउँदिनँ भन्दाखेरि किन नपाइने, पक्कै नपाइन्छ। 8 कक्षाको चाहिँ डिस्ट्रिक्ट लेभलको त्यो कन्टेन्ट 8 कक्षा पास नगरिकन 9मा त भर्ना हुन पाइँदैन। तर 8 कक्षामा तपाईँ एकैचोटि मेरो बच्चा 13 वर्षको भयो, मेरो बच्चाले 7 कक्षासम्म पढ्नु पर्ने सबै चिज पढिसक्नु भएको छ, म अब 8 कक्षामा भर्ना गर्छु भन्दाखेरि सबै विद्यालयले भर्ना लिन्छन् होला। उहाँहरूको क्वालिफाइङ टेस्ट त लिनुहुन्छ, एउटा परीक्षा लिनुहुन्छ, त्यो परीक्षामा हामीले बालबालिकाले राम्रो गर्ने सक्षम बनाइदियौँ भने अब तपाईँले घरमै राखी राखी बालबालिकालाई 7 कक्षासम्म पढाएर 8 कक्षाको एक्जाममा दिन पाउनुहुन्छ। 8 कक्षाको एक्जाम 9 कक्षा तपाईँले घरैमा पढाउनु पनि पाउनुहुन्छ। एकैचोटि म अब एसएलसी अथवा एससी अथवा टुवेल्भको क्लासमा एटेन्ड गर्छु, मेरो बच्चा त्यो क्षमताको बनाउँछु भनेर तपाईँले अन्य विधि विद्यालय नै जानुपर्छ भन्ने चाहिँ अन्य विधि, किनभने यो पेन्डामिकले हामीलाई त्यो उचाइमा, त्यो फरक उचाइमा हामीलाई लगिदिएको छ। मैले यो यहाँलाई अनुरोध गर्न चाहेँ। अर्को अब होम स्कुलिङको चारवटा विधि यहाँहरूको बिचमा राख्न चाहेँ। होम स्कुलिङको चारवटा मुख्य विधि, एउटा FB model, SB model, CB model र पिबी मोडेल भन्छ। Freedom model, skill model, curriculum model र प्रोजेक्ट मोडल। फ्रिडम मोडेल भनेको स्वतन्त्रतामा आधारित, सिपमा आधारित, पाठ्यक्रममा आधारित र परियोजनामा आधारित। यो चारवटा विधिको हामी थोरै चर्चा गर्छौँ। अब फ्रिडम मोडेल भनेको के हो त, स्वतन्त्रतामा आधारित मोडेल के हो त भन्नाले यही चित्रमा जे देख्नु भएको छ,